नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत मेडिकल अन्कोलोजिस्ट डाक्टर सुदीप थापासँग कोलोरेक्टल क्यान्सर अर्थात् ठुलो आन्द्रा र मलाशयको क्यान्सरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर सुदीप थापा सीएमसी क्यान्सर इन्स्टिट्युटमा एसोसिएट प्रोफेसर तथा विभागीय प्रमुखको पदमा डिपार्टमेन्ट अफ मेडिकल अन्कोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर सुदीपले एमडी इन मेडिकल अन्कोलोजी तथा PhD in medical oncology Tongji Medical College HUST चाइनाबाट गर्नुभएको छ। डाक्टर सुदीपको मेडिकल अन्कोलोजीमा 6 वर्षको कार्य अनुभव रहेको छ र विगत एक वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा सीएमसी क्यान्सर इन्स्टिट्युटमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sudip.
नमस्ते, thank you Niki ma'am.
नमस्ते। सो डाक्टर सुदीप, अब आज हामी कोलोरेक्टल क्यान्सर होइन, ठुलो आन्द्रा र मलाशयको क्यान्सरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अब मेरो पहिलो जिज्ञासा नै के छ भने यो कोलोरेक्टल क्यान्सर भनेको के हो?
कोलोरेक्टल क्यान्सरलाई नेपालीमा हामी ठुलो आन्द्रा र मलाशय क्यान्सर भन्छौँ। मलाशय क्यान्सर चाहिँ हाम्रो चाहिँ मलद्वार क्यान्सरसँग झुक्किन सक्छौँ। मलद्वार क्यान्सर छुट्टै हो र ठुलो आन्द्रा र मलाशय क्यान्सर छुट्टै हो। हाम्रो के बुझ्नु पर्यो भने हाम्रो क्यान्सर शरीरको जुनै भागमा पनि हुन्छ र त्यस्तै ठुलो आन्द्रामा हुने क्यान्सर र मलाशयमा हुने क्यान्सरलाई चाहिँ हामी अङ्ग्रेजीमा कोलोरेक्टल क्यान्सर भन्छौँ। नेपालीमा चाहिँ हामीले प्राय यसलाई ठुलो आन्द्रा अथवा मलाशय क्यान्सर भन्छौँ।
हजुर, अनि यो कोलोरेक्टल क्यान्सर कति सामान्य छ?
कोलोरेक्टल क्यान्सर एकदमै सामान्य क्यान्सरमा मान्छौँ। अब यो ग्लोबल कनको डेटा अथवा विश्वव्यापी रिसर्च हेर्ने हो भने यो क्यान्सर तेस्रो नम्बरमा पर्छ, टप 10 भित्रै पर्ने क्यान्सर हो। टप 10 भित्र परे तापनि यसको मोर्टालिटी रेट चाहिँ दोस्रो नम्बरमा पर्छ। अब यो क्यान्सर भनिराख्दाखेरि नेपालमा कतिको छ त भन्ने हामीलाई जिज्ञासा हुनसक्छ। नेपालमा पनि यो एकदमै कमन छ। प्रायः यो क्यान्सरहरू अलिकति 50 वर्षभन्दा माथिकोलाई देखिन्छ, तर आजकल हाम्रो कन्टेक्समा हामीले हाम्रो ओपिडीमा अस्पतालमा 20 वर्षको देखौँ, 50 वर्ष जुनै पनि उमेरलाई देखिरहेछौँ।
हजुर, अनि यो कोलोरेक्टल क्यान्सर हुने सम्भावना चाहिँ कस्तो व्यक्तिमा बढी हुन्छ?
अब यो कोलोरेक्टल क्यान्सर भनौँ न, ठुलो आन्द्रा र मलाशय क्यान्सर युजली कसलाई हुन्छ भन्दाखेरि चाहिँ युजली मैले भनिहालेँ 50 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ रिस्क फ्याक्टर ग्रुपमा पर्छ। अब एउटा मोटो मान्छे जसको बिएमआई एकदम हाई छ, अब जसले चाहिँ नियमित रूपमा चाहिँ अल्कोहल इन्टेक गर्नुहुन्छ र स्मोकिङ गर्नुहुन्छ, अथवा खानपिनको कुरा गर्दाखेरि जो मान्छेले चाहिँ एकदम रातो मासु अत्याधिक सेवन गर्ने, अब महिनामा हप्तामा एकचोटि खाएर हुँदैन, अब अथवा डढेको पोलेको मासुहरू खाने, अर्को प्रोसेस फुड भन्छौँ हामी, प्रोसेस फुडमा चाहिँ खाने, जसको आफ्नो नियमित खानामा चाहिँ फाइबरयुक्त खानाहरू कम हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ क्यान्सरको जोखिम हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने कोलोरेक्टल क्यान्सरलाई हामीले वंशानुगत रूपमा पनि हेर्ने गरेका छौँ। कस्तो हुन्छ, 5 देखि 10% यो वंशानुगत हुन्छ। जस्तै हामीले चाहिँ यसमा फर्स्ट डिग्री रिलेटिभ्स भन्छौँ, जो आफ्नो परिवारमा, जो मान्छेको परिवारमा चाहिँ आफ्नो फर्स्ट डिग्री रिलेटिभ्स भनेको चाहिँ दिदी बहिनी बुबु आमा यदि कसैलाई क्यान्सर छ भने यो मान्छेहरू जोखिमयुक्त ग्रुपमा पर्नुहुन्छ र यी मान्छेहरूलाई चाहिँ कोलोन क्यान्सर रिस्क हुने कारणले चाहिँ आफ्नो ख्याल गर्नुपर्ने हुन्छ।
हजुर, अनि खानपान र जीवनशैलीले कतिको असर गर्दछ?
एकदमै राम्रो प्रश्न। यो कोलोन क्यान्सरमा चाहिँ अध्ययनै आएको छ, भर्खरै न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा छापेको छ है। एकदम खानपान अथवा हाम्रो बडी वेट्स रिलेटेड छ। जो मान्छेले आफ्नो नियमित एक्सर्साइज गर्छ होइन, त्यो मान्छेमा चाहिँ यो क्यान्सर पनि कम देखिएको छ र क्यान्सर लागिसकेपछि पनि क्यान्सर फर्किने दर कम देखाएको छ। भनेपछि खानपिन त भइहाल्यो, खानपिनमा त अब जसले प्रोसेस फुड रातो मासु अत्याधिक सेवन गर्ने, चुरोट रक्सीहरू खाने, अनि फाइबर कम भएको खानेकुराहरू खाने, अनि जसले चाहिँ आफ्नो एक्सेसिभ वेट हुन्छ, वेटको कारणले गर्दा पनि वेट पनि ओबेसिटी पनि इन्फ्लामेसन गर्छ शरीरमा, जसले चाहिँ क्यान्सरको प्रोभोक गर्छ भन्ने आजकल स्टडीले जनाइसक्यो। अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्को रिलेटेड कुरा भनेको चाहिँ हाम्रो यदि शरीरमा चाहिँ हामीले राम्रोसँग खाना राम्रोसँग अब स्वस्थ आहार र स्वस्थ विहार गरेन भने चाहिँ, भन्न खोजेको चाहिँ के हो भन्दाखेरि खानपिनलाई हामीले सन्तुलित गरेनौँ भनेर व्यायामलाई पनि हामीले सन्तुलित रूपमा गरेन भने चाहिँ यो दुईवटा कारणले चाहिँ क्यान्सरको जोखिम बढाउने देखिएको छ।
हजुर, अनि मेरो अर्को जिज्ञासा के छ भने परिवारमा क्यान्सरको इतिहास भयो भने, फ्यामिली हिस्ट्री अफ क्यान्सर भयो भने जोखिम कति बढ्छ त?
अब फ्यामिलीमा मैले भने अघि फ्यामिलीमा चाहिँ फर्स्ट डिग्री रिलेटिभ्स छ, यदि आफ्नो परिवारमा दिदी भाइ बुबा आमा यदि कसैलाई क्यान्सर छ भने क्यान्सरको जोखिम चाहिँ अध्ययन साइन्टिफिक रिसर्चहरू बढेको देखाएको छ। साथसाथै यदि कुनै पनि मान्छेमा चाहिँ प्री मेलिग्नेन्ट कन्डिसनहरू, इन्फ्लामेटरी बाउल डिजिजहरू भन्छौँ, क्रोन्स डिजिज, अल्सरेटिभ कोलाइटिसहरू भएको मान्छेमा पनि यस्तो बढेको देखिएको छ। त्यसैले यदि वंशानुगतमा चाहिँ यो क्यान्सर रनिङ छ भने त्यस्तो मान्छेहरूले चाहिँ टाइम टाइममा स्क्रिनिङ गर्नु चाहिँ पर्छ।
हजुर, अनि सुरुवाती लक्षणहरू के के हुन्छन्, इनिसियल सिम्टम्सहरू के के हुन्छन्?
युजली यो मलाशय र मलद्वारको क्यान्सरमा खासै सुरु सुरुमा कुनै समस्या पनि हुँदैन। कहिले चाहिँ हामी कुनै पनि मान्छेलाई चाहिँ रगत एकदमै कम भयो भने खोज्छौँ, खोज्ने क्रममा चाहिँ हामीले चाहिँ कोलोन क्यान्सर भेटेका छौँ। अर्को चाहिँ कहिलेकाहीँ पेट दुख्ने होइन, जहाँ डिजिज छ त्यहाँ पेट दुख्ने। अर्को चाहिँ कहिले चाहिँ चेन्ज इन बाउल हेबिट भन्छौँ कि हामी, कहिले कन्स्टिपेसन हुने, कहिले डायरिया हुने, कहिले दिशाको साइजहरू सानो आउने होइन, अब कहिलेकाहीँ दिशामा मिसिएको रगतहरू देखिने, मान्छेहरू अस्वाभाविक रूपमा दुब्लाउँदै जानु, खानपिन नरुच्ने, यीनीहरू चाहिँ समस्याहरू हुन्। त्यही भएर यदि यो समस्या देखियो भने आफ्नो नजिकको डक्टर अथवा कुनै क्यान्सर रोग विशेषज्ञलाई चाहिँ छिट्टै भेटिहाल्नुपर्छ।
हजुर, अनि ठुलो आन्द्रा र मलाशयको क्यान्सर, कोलोरेक्टल क्यान्सर पत्ता लगाउन के के परीक्षणहरू गर्न सकिन्छ र स्क्रिनिङ कतिको महत्त्वपूर्ण हुन्छ?
अब कोलोरेक्टल क्यान्सरमा भन्दा नि पहिला स्क्रिनिङ के हो भने चाहिँ म भनिहाल्छु। स्क्रिनिङ भनेको चाहिँ एउटा डायग्नोस्टिक टुल चाहिँ होइन, यसले चाहिँ कुनै पनि रोगलाई चाहिँ बेलैमा पहिचान गर्नलाई मद्दत गर्छ। जस्तै स्क्रिनिङ, कोलोरेक्टल क्यान्सर स्क्रिनिङ के होला त? अब जस्तै रोग पत्ता लगाउने प्रविधि के छ त भन्दाखेरि यदि फ्यामिली हिस्ट्री छ भने, कुनै परिवारमा फ्यामिली हिस्ट्री छ भने त्यो अनुसारको जस्तै कोलोनोस्कोपीहरू गर्छौँ हामी। जस्तै कुनै मान्छेलाई रगतहरू कम भइरहेछ भने फिकल अकल्ट ब्लड होइन, त्यो जाँचहरू गर्छौँ। मोस्ट गोल्ड स्ट्यान्डर्ड टेस्ट चाहिँ कोलोनोस्कोपी हो नै हो।
अनि यो कोलोरेक्टल क्यान्सर निको हुन्छ त?
कोलोरेक्टल क्यान्सरलाई बेलैमा पत्ता लगायो भने त क्यान्सर निको नै हुन्छ, निको पार्नै सकिन्छ। यदि फैलेको अवस्थामा आयो भने पनि हामीले चाहिँ एकदम बिरामीको चाहिँ लङ्गेभिटी जति उमेर छ त्यसलाई बढाउने र रोग कम गरेर जीवनस्तर उठाउने चाहिँ उपचार विधिहरू गर्न सकिन्छ।
अनि कोलोरेक्टल क्यान्सरको चाहिँ उपचारका मुख्य विकल्पहरू के के हुन्, ट्रिटमेन्ट मोडालिटिजहरू के के हुन्?
कोलोरेक्टल क्यान्सरमा प्राय प्राय अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ नम्बर वान क्याटेगोरी गर्दाखेरि सबभन्दा पहिला चाहिँ यदि अर्ली स्टेज छ भने हामी सर्जरी नै गर्छौँ। सर्जरी गरिसकेपछि कुनै रिस्क अफ रिकरेन्स फ्याक्टर छ, अर्ली स्टेजमा रिस्क अफ रिकरेन्स फ्याक्टर छ भने केमोथेरापी दिन्छौँ। होइन भने छिप्पिएको क्यान्सर छ भने सर्जरी गर्छौँ, त्यसपछि हामी केमोथेरापी गर्छौँ। रेक्टल क्यान्सरको यदि मलाशय क्यान्सर छ भने हामी विकिरणबाट थेरापीबाट चाहिँ एकदम महत्त्वपूर्ण छ त्यो गर्छौँ। आजकलको जमाना टार्गेटेड थेरापी, इम्युनोथेरापीहरू पनि गर्छौँ। अहिलेको जमानामा चाहिँ के छ भने cancer start with histology, end on molecular भन्छौँ हामी। कति मोलिकुलरहरूले जाँचहरू गरेर चाहिँ लिन्च सिन्ड्रोम अथवा वंशानुगत क्यान्सरको केही छ कि छैन पनि टेस्ट गरेर छुट्याउँछौँ। त्यस कारण अहिलेको बेलामा त प्रिसिजन अन्कोलोजीको बेलामा क्यान्सरको उपचार पहिलाभन्दा धेरै परिवर्तन भइसक्यो।
हजुर, अनि कोलोरेक्टल क्यान्सरबाट बच्न चाहिँ के गर्न सकिन्छ?
अब मैले अघि नै भनिसकेँ, कोलोरेक्टल क्यान्सरबाट बच्न त एउटा सन्तुलन, एकदमै ओबेसिटी मेन्टेन गर्ने, स्वस्थ खाना खाने, स्वस्थ अब वेट घटाउनलाई स्वास्थ्यकर खाना साथसाथै एक्सर्साइजहरू गर्ने, यति गऱ्यो भने पनि हाम्रो चाहिँ केही कुराहरू रिस्क फ्याक्टरबाट बच्न सकिन्छ, जसले क्यान्सर हुने रिस्क पनि घटाउन सक्छ।
हजुर, मैले फेरि पनि सोध्न चाहेँ, अब यो स्वस्थ जीवनशैलीले, हेल्दी लाइफस्टाइलले प्रिभेन्सनमा कतिको मद्दत गर्छ?
हेल्दी लाइफस्टाइल भनेको चाहिँ मलाई ओबेसिटी, हामी ओबेसिटी भनेको आजकल त ओबेसिटी डिजिज भन्छौँ, मोटोपन पनि एउटा रोग हो। यसले चाहिँ के गर्छ, जति धेरै ओबेसिटी भयो हाम्रो फ्याट सेलले चाहिँ इन्फ्लामेटरी प्रोसेस गर्ने हो, त्यसले चाहिँ क्यान्सरलाई वृद्धि गर्छ र क्यान्सर जन्माउँछ भन्ने सिद्धान्त छ। त्यस कारणले आफ्नो बिएमआई अथवा तौल मेन्टेन गर्न एकदम जरुरी छ, जसको लागि चाहिँ हामीले सन्तुलित आहार र सन्तुलित व्यवहार चाहिँ गर्नै पर्छ।
त्यो गऱ्यो भने केही हदसम्म रिस्क घटेको देखाएको छ अध्ययनहरूले।
हजुर, अन्त्यमा मैले के सोध्न चाहेँ भने नियमित स्वास्थ्य परीक्षण किन जरुरी छ त?
जस्तै कति रोगहरू, जुनै पनि रोगहरू प्राथमिक क्यान्सर प्राथमिक स्टेजमै पत्ता लगायो भने चाहिँ निकै पार्न सकिन्छ, समयमा क्यान्सर पत्ता निकै पार्न सकिन्छ। अझ कोलोन क्यान्सर त यस्तो हो कि हामी दोस्रो स्टेजसम्म पनि यसलाई ट्रिटमेन्ट पर्दैन, गर्नै पर्दैन, केमोथेरापी पनि पर्दैन, अपरेसन गरेर पुग्छ। त्यस कारणले जुनै पनि क्यान्सर प्राथमिक स्क्रिनिङ गरेर पत्ता लगायो भने चाहिँ निको पार्न सकिने भएर चाहिँ यस्तो खालको क्यान्सर जुन क्यान्सरलाई निको पार्न सकिन्छ अथवा हामीले जुन क्यान्सरबाट जोगिन सक्छौँ र बच्न सकिन्छ, त्यस कारणले चाहिँ यस्तो क्यान्सरलाई जनचेतना फैलाउनु पनि जरुरी छ र नियमित स्क्रिनिङ गर्न पनि जरुरी छ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कोलोरेक्टल क्यान्सरको बारेमा जानकारी दिनुभएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सुदीपलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you, नमस्ते।